भन्दा अखिल छैटौँले सिकाएको यो अखिल छैटौँमा लाग्दैमा तपाईँहरूलाई घाटा हुने हुँदैन, घाटा हुँदैन। यसले एउटा जीवन दिन्छ, एउटा तपाईँलाई लाइन दिन्छ, अनुशासन दिन्छ। आज हामी जुन अनुशासनमा छौँ त्यो अनुशासन सिकाउने जग आज विद्यार्थी राजनीति एउटा खस्किँदो क्रममा छ। जुन बेलामा हामीभन्दा अगाडि त्योभन्दा कमजोर बन्यो हाम्रो पालोमा, र पनि हामीले त्यसलाई बचाएर लग्यौँ र दाङ जिल्लामा अखिल छैटौँलाई एउटा मजबुत सङ्गठनको रूपमा स्थापित गरेका थियौँ। र पनि अहिले पनि छ अखिल छैटौँ, अहिले पनि त्यो नभएको होइन। जहाँ मैले भने सङ्गठनको 5-7 जना मात्रै मान्छे थियो राप्ती गोबी बहुमुखी क्याम्पसमा। हामी कहाँ त्यति धेरै सङ्गठनमा आबद्ध भएका विद्यार्थी थिएनौँ। चुनाव भयो सोबीको चुनाव। सोबीको चुनावमा मान्छे हेर्दा गन्दा 5-7 जना छ, गफ लाउँदाखेरि मैले सयौँको सङ्ख्यामा छ भनेर गफ लगाएँ। तर कहिले कहिले त्यो सयौँको सङ्ख्यामा गफ लाउने चिजले पनि के गर्दो रहेछ भने चुनाव जिताउँदो रहेछ। सबै काङ्ग्रेस निकटका विद्यार्थी जित्दाखेरि सिङ्गल सचिवको रूपमा मैले जितेँ। त्यो हिम्मत कसले दिएको थियो भन्दा अखिल छैटौँले। जस्तो सुकै परिस्थिति आओस्, जतिसुकै कठिन घडी आओस्, त्यसमा एक्लै भए पनि सामना गर्न सक्नुपर्छ भन्ने शिक्षा अखिल छैटौँ दिएकै कारणले म एक्लै भए पनि, थोरै सङ्गठन भए पनि, थोरै व्यक्ति भए पनि चुनावमा होमिनुपर्छ, लड्नुपर्छ, जित्नुपर्छ भन्ने कुराका साथ चुनावमा होमियो, सोबीको चुनाव जितियो। त्यसैले यो अखिल छैटौँमा लाग्ने विद्यार्थीहरू अलिक धेरै अध्ययनशील हुनुपर्छ। अध्ययन बिना केही चिजमा पनि सफल हुन सकिँदैन। तार्किक कुरामा अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै सफल भइन्छ भन्ने अपेक्षा लिन्छु। अखिल छैटौँको 17औं राष्ट्रिय सम्मेलन देउखुरीमा सम्पन्न हुँदै गर्दाखेरि यसले एउटा सक्षम र सफल नेतृत्व चुनोस् गर्यो भने त्यो व्यक्तिको मैले निःशुल्क रूपमा समेत उपचार गर्ने प्रतिबद्धता जनाउँदै यो सम्मेलन पुनः भव्य एवं सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
निस्वार्थ सेवा दिने प्रतिबद्धता जाहेर गर्दै बिदा हुनुभएको छ। उहाँलाई जिल्ला समितिको व्यक्तिगत तथा जिल्ला समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँलाई धन्यवाद दिनको लागि सम्पूर्ण साथीहरूले ताली बजाई सम्मान गरेर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आतिथ्य आसन ग्रहण कार्यक्रमलाई फेरि पनि जोड्न चाहन्छु। फोटो पत्रकार बालकृष्ण थापाज्यूलाई आर्थिक यस पछाडि नेपाल राष्ट्रिय मावि भालुबाङका दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्रुप नृत्य।
पार्टीको र विभिन्न जनवर्गीय संगठनका विभिन्न तहमा रहनुभएका सम्पूर्ण नेता साथीहरू, सम्मानित हुनुभएका सम्पूर्ण पूर्व अध्यक्ष सहकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण विभिन्न ठाउँबाट यो कार्यक्रममा आउनुभएका विद्यार्थी साथीहरू, सञ्चारकर्मी मित्रहरू सबैमा म राष्ट्रिय जनमोर्चाको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
यहाँहरूका यो 17औं जिल्ला सम्मेलनको भव्यतम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यति भनिसकेपछि मैले सम्पूर्ण विद्यार्थी साथीहरूलाई यता मञ्चतर्फ, रोस्टमतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। तपाईहरूले हल्ला गरिरहनु भएको छ, तपाईहरूले कुरा गरिरहनु भएको छ, तपाईहरूले आपसमा कुरा गर्नुभयो भने मैले यो रोस्टमबाट बोलिरहेको अर्थ रहँदैन। तपाईँले त्यहाँ आपसमा गफ गरिरहनुभयो, हल्ला गरिरहनुभयो भने यहाँ म बोलिरहेको अर्थ रहँदैन। मैले एकपटक सबै सहभागी विद्यार्थी साथीहरूको आँखामा आँखा जुधाउन चाहन्छु, सबैलाई हेर्न चाहन्छु र सबैले मलाई यतातर्फ हेर्नका लागि आग्रह गर्न चाहन्छु। हामी आज के का निम्ति यहाँ उपस्थित भएका छौँ? अनेरा सबै छैटौँको ब्यानर टाँगिएको छ, झन्डाहरू टाँगिएका छन्, नेताहरू भाषण गरिरहेका छन्, केही कलाकार भाइहरू नाचिरहेका छन्। त्यति मात्रै होइन, आज तपाईँहरूले धेरै कुरा सिक्नका निम्ति आउनु भएको छ। आज 2081 साल असोजको 3 गते संविधान दिवस पनि हो। आज यो दिनमा तपाईँहरू यहाँ किन आउनु भएको छ? मैले यसतर्फ थोरै विद्यार्थी साथीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँले यो कार्यक्रमको विषयमा ध्यान आकर्षण गर्नु भएन भने तपाईँले आजको दिन खेर गरेको अर्थ रहँदैन। आजको दिन खेर हुन्छ।
दाङ जिल्लामा सञ्चालित भएका हामीसित नजिक हामीसित सँगै काम गर्ने विद्यार्थी सङ्गठनका साथीहरूमा मेरो तर्फबाट र साथै राष्ट्रिय जनमोर्चाको केन्द्रीय समितिको तर्फबाट म अभिनन्दन गर्न चाहन्छु। निश्चित रूपमा आज यो हलमा आउँदा हामी विद्यार्थीको बेला हामीले भोगेका कुराहरू तपाईँहरूलाई अलिकता साट्न पर्छ जस्तो मैले अनुभव गरेको छु। जुन बेला हामी विद्यार्थीमा सरिक भयौँ, मेरो जीवनलाई भन्नुहुन्छ भने राणाकाल गएकै थियो, मोहन शमशेरको शासनकाल थियो, राणाहरूको शासनकाल थियो। काठमाडौँमा संस्कृत पढ्ने विद्यार्थीहरूको बहुमा राम्रो सङ्गठनमा आबद्ध साथीहरू थिए, जो राणाको विरुद्धमा भूमिगत कालमा भूमिगत रूपमा सङ्गठन विस्तार गरेको हामीलाई आभास हुन्थ्यो। किनभने ती मित्रहरू काठमाडौँमा जयती संस्कृतको नामले आन्तरिक रूपमा विद्यार्थीहरूले राणाशाहीको विरुद्ध आन्दोलनहरूमा आफ्ना विचारहरू राख्ने र जनतालाई सचेत गराउने, विद्यार्थीहरूलाई सचेत गराउने खालको एउटा पिरियड थियो। तर गाउँघरमा त्यस्तो खालको स्थिति थिएन। गाउँघरमा स्कुल भन्नुहुन्छ भने बहुत कम थिए, किनभने राणाहरू देशव्यापी रूपमा शिक्षा स्कुलहरू खोल्न दिने स्थिति थिएन। पढे लेखेका व्यक्तिहरूले सत्तालाई समाप्त पार्छन् भन्ने उनीहरूका धारणाहरू थिए, थियो पनि त्यही। अब त्यस्तो खालको स्थितिमा हामी गाउँघरमा राखेका शिक्षकहरूबाट कखरा हामीले सामान्य अक्षर चिन्ने, वेद पढ्ने, चण्डी पढ्ने, रुद्री पढ्ने, अमरकोश पढ्ने, ज्योतिष पढ्ने त्यस्तो बेलाको हामी विद्यार्थी हो। अहिले तपाईँहरूले जुन शिक्षा हासिल गर्नुभएको छ त्यो हिजोको शिक्षा हासिल गर्ने तरिकासित धेरै भिन्न छ, धेरै टाढा छ। 7 सालमा राणाहरूको विरुद्धको आन्दोलन सफल भयो, तर सत्ता अर्को सत्तामा, अर्को राजाको हातमा सत्ता पुग्न गयो। तर त्यसले शिक्षा आवश्यक छ भन्ने व्यक्तिहरूले विभिन्न ठाउँमा खोलेका स्कुलहरूको इतिहासलाई हेर्नुभयो भने 2006 साल, 7 साल, 8 साल, 9 साल, 10 साल, 11 सालमा देशव्यापी रूपमा जनताद्वारा सञ्चालित स्कुलहरू स्थापना भए। त्यो बेला के थियो भने राजनीतिक लडाइँको स्थिति थियो। विद्यार्थीहरूले तपाईँको चाहिँ आमूल परिवर्तनका कुराहरूभन्दा तपाईँको चाहिँ सामाजिक परिवर्तनसित आन्दोलन गरेको इतिहास छ। अहिले तपाईँले जुन खालले पढ्नुभएको छ निश्चित रूपमा, तर पछि जब पञ्चायत व्यवस्थाको सुरुवात भयो 17 सालमा, 2017 सालमा सक्यो, 7 सालदेखि 17 सालको स्थिति एउटा खुल्ला बोल्न पाइने, संस्था खोल्न पाइने स्थिति थियो भने 17 सालपछि त्यो सामान्य अधिकारहरू खोसिन गयो। र त्यो बेला 17 सालदेखि तपाईँको 42 सालसम्मको इतिहासलाई तपाईँले हेर्नुभयो भने त्यो बेला एउटा महाकाल राज्यको स्थिति भन्दा हुन्छ विद्यार्थी क्षेत्रमा। तर त्यही बेलामा सबभन्दा बढी विद्यार्थी शक्ति, युवा विद्यार्थी शक्तिहरू जो चाहिँ देशको आमूल परिवर्तनकारी शक्ति हो, विश्व तपाईँकै हातमा छ, युवा विद्यार्थीको हातमा छ। आमूल परिवर्तनकारी शक्ति त्यो बेलाको जागरुक आमूल परिवर्तनकारी शक्तिको प्रतिफल पञ्चायती व्यवस्थाको अन्त्य हुने कुराहरू तै चाहिँ मूल जम्मा भयो, के अरे तयारी भयो। पञ्चायतको विरुद्ध कसको माध्यममा त्यति बेलाका विद्यार्थीहरू, अहिले पनि तपाईँले देख्छु अहिलेका विद्यार्थीहरूको स्थिति एउटा एक किसिमले भने चाहिँ बडो चाहिँ तपाईँको सुविधाको दृष्टिकोणले सबै छ, तर आमूल परिवर्तनसित जोडिएको, समाज परिवर्तनसित जोडिएको, देश परिवर्तनसित जोडिएको स्थिति समाप्त भएको जस्तो हामी देखिरहेको छौँ। तपाईँलाई हामीलाई थाहा छ, तपाईँलाई हामीलाई हाम्रो मेरै व्यक्तिगत कुराकानी गर्छु। हिजो हामी 6, 7, 8 क्लासमा पढ्ने विद्यार्थीहरू तपाईँको चाहिँ को झोलामा देशको नक्सा हुन्थ्यो, बर्डरको नक्सा हुन्थ्यो, विपक्षीहरूको बारेमा छलफल हुन्थ्यो, पञ्चायत व्यवस्थाको बारेमा झोलामा किताब हुन्थ्यो। त्यस्तो किताब जो चाहिँ कोर्सभन्दा पनि के अरे बाहिर थियो, त्यसले देश र समाजमा अध्ययन गराउँथ्यो। तर अहिले विडम्बना के छ भने यो छैन। आजको विद्यार्थीको हातमा मोबाइल छ। मोबाइल प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू होइन, प्रविधिलाई प्रयोग गर्नुपर्छ। तर विडम्बना हामीले के देखिरहेको छौँ भने अहिलेको विद्यार्थीसित 8, 9 क्लास, 10 क्लास, 11 क्लास, 12 क्लास पढेको विद्यार्थीसित हामीले नेपालको बारेमा सोध्यौँ भने, नेपालको समाजको बारेमा सोध्यौँ भने, तपाईँको चाहिँ नेपालीहरूको विषयमा सोध्यो भने कसैले जवाब दिन सक्ने स्थिति छैन। पहिलो चाहिँ पञ्चायत व्यवस्था भएको थियो। दोस्रो जिल्ला सम्मेलन चाहिँ गरेको ठाउँ बराखुटी हो। त्यो बराखुटीको आसपासका पुराना मान्छेलाई सोध्नुभयो भने त्यहाँ ठुलो बगैँचा थियो, त्यो बगैँचा अहिले छैन, घर बनाएको छन्, खेत बनिसकेको छ। त्यस कारण त्यो इतिहासलाई पनि खोज्दा तपाईँ अहिले चाहिँ त्यो अध्यक्षहरूलाई हाम्रो सङ्गठनले सम्मान गर्यो। त्यो चाहिँ बहुदलीय व्यवस्थापछि मोहनीघाटमा सुरेशजी चाहिँ अध्यक्ष भएको मोहनीघाटमा।
ड्यासमा अतिथिको आसन ग्रहण गर्नुभएका पार्टी निकट जनवर्गीय मोर्चाका आदरणीय नेता साथीहरू, पत्रकार मित्रहरू र अखिल छैठौँ दाङ जिल्लालाई नेतृत्व गरेर यहाँसम्म ल्याउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र सम्मानित हुनुहुने पूर्व अध्यक्षज्यूहरू र यो कार्यक्रममा पत्रकारको भूमिकामा रहनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो उद्घाटन सत्रमा उपस्थित तपाई सम्पूर्ण विद्यार्थी साथीहरू र राष्ट्रिय जनमोर्चाका समर्थक शुभचिन्तक सम्पूर्णमा म अखिल छैठौँ केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सबैभन्दा पहिले यो 17औं जिल्ला सम्मेलनले नेपालको विद्यार्थी आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अखिल छैठौँको एउटा सङ्गठनलाई अबका दिनमा दङ्गाली विद्यार्थीहरूलाई नेतृत्व गरेर अबका दिनमा अगाडि बढ्नको निमित्त अब बन्ने 17औं जिल्ला सम्मेलनबाट बन्ने समितिले अझै जुझारु प्रकारले योजना बनाएर अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा व्यक्त गर्न चाहन्छु। हामी आएको छ, हामीले भन्यौँ यो अवस्थाको सिर्जना कसले गर्यो? यो अवस्थाको सिर्जना गर्नेहरूले आज नेपाली विद्यार्थीहरूलाई दिन दुगुना रात चौगुना आज यो देशमा केही हुँदैन, नेपालमा केही हुँदैन भन्ने प्रकारको भ्रम सिर्जना गरेर विदेश लखेटिरहेका छन्। आज हामीले तिनीहरूलाई खबरदार गर्दै भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई नेपाली विद्यार्थीहरू विदेश लखेटिने होइन, भ्रष्टाचारीहरू अपराधीहरूलाई विदेश लखेट्नको निमित्त तपाईँलाई सङ्गठित गर्दै आह्वान गर्दै हामी आइरहेका छौँ। जबसम्म नेपाली विद्यार्थीहरूले भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्दैनन्, जबसम्म नेपाली विद्यार्थीहरूले अपराधीहरूलाई यो देशबाट लखेट्दैनन्, तबसम्म नेपाली विद्यार्थीहरू यसरी गरी लखेटी जानेछन्। त्यस कारणले गर्दा तपाईँ हामीलाई लखेट्नेहरूलाई लखेट्नको निमित्त आह्वान गर्दै हामी यो चाहिँ सम्मेलन गर्न गइरहेका छौँ।
लगायत र आजको यस 17औं जिल्ला सम्मेलनको प्रमुखमा रहनुभएका अखिल छैठौँ देवेन्द्र कंवरज्यू र राष्ट्रिय जनमोर्चा दाङ जिल्ला अध्यक्ष गणेश आचार्यज्यू र पार्टी कार्यकारी अध्यक्ष रश्मि राज नेपालीज्यू लगायत सम्पूर्ण ब्याचमा आश्रित हुनुभएका सम्पूर्ण र आश्रित हुनुभएका जन र त्यस आज यहाँ विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका पत्रकार लगायत सम्पूर्ण विद्यार्थीहरूलाई एकमुष्ट अखिल छैठौँ दाङ जिल्ला अध्यक्ष साथै व्यक्तिगत तर्फबाट पनि हार्दिक अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। धेरै साथीहरू यहाँ नयाँ नयाँ देखिनु भएको छ, के हो त यो भनेर नयाँ साथीहरूको पक्कै पनि मनमा उथुल पुथुल भइरहेको होला। यो के हो, बन्द सत्र भने के हो, यो उद्घाटन समारोह समापन गर्नु भन्नुभएको छ, अबै कार्यक्रम सक्यो कि भन्ने तपाईहरूको मनमा उथुल पुथुल भइरहेको होला। हजुरहरू एकछिन धैर्य गरेर बसिदिनु होला। कुनै पनि कुरा सुन्नको लागि, बुझ्नको।